Yesterday I tried to explain you about federalism. Federalism भनेको चाहिँ के हो भनेर बुझाउनु खोजेँ र कतिले बुझ्यो, कतिले बुझेको छैन। सो फेडरलिजम भन्दा चाहिँ त्यो सिस्टम अफ गभर्मेन्ट हो जहाँनिर चाहिँ पावर चाहिँ डिभाइड गरिएको हुन्छ between different levels of the government। भिन्दै भिन्दै लेभल्स, गभर्मेन्टको लेभल्समा पावर डिस्ट्रिब्युट गरिएको हुन्छ। जस्तै सेन्ट्रल गभर्मेन्ट भयो, स्टेट गभर्मेन्ट भयो, लोकल गभर्मेन्ट भयो। र फेडरलिजमको अपोजिट चाहिँ federalism is contrasted to unitary form of government. So in unitary form of government, power are not distributed between different levels of the government. Power will be concentrated in the hand of one level of the government, or there exist many other levels of the government, but those levels will be subordinate to the central government. त्यस्तो टाइपको गभर्मेन्टलाई चाहिँ युनिटरी गभर्मेन्ट भनिन्छ, जहाँनिर चाहिँ पावर चाहिँ इक्वली डिस्ट्रिब्युट गरिएको हुँदैन between central government and state government। र पावर चाहिँ सबै चाहिँ कसको हातमा कन्सन्ट्रेट भएको हुन्छ भन्दाखेरि चाहिँ एउटा नेसनल गभर्मेन्ट या सेन्ट्रल गभर्मेन्टको हातमा कन्सन्ट्रेट भएको हुन्छ। वेयरएज इन फेडरलिजम, फेडरलिजममा चाहिँ पावर चाहिँ डिभाइड गरिएको हुन्छ बिट्विन अब सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र लोकल गभर्मेन्ट। र बेल्जियमको हामीले जुन चाहिँ फर्स्ट च्याप्टरमा पढ्यौँ, पावर चाहिँ डिस्ट्रिब्युट गरिएको थियो बेल्जियममा between central government, state government and third kind of government, that is community government, which you studied in first chapter. So अब युनिटरी र फेडरलिजममा त्यस्तो खालको डिफ्रेन्सेस छ। र हामीले डिफ्रेन्ट फिचर्स अफ फेडरलिजम पढ्यौँ, जहाँनिर चाहिँ डिफ्रेन्ट टायर्स अफ गभर्मेन्ट हुन्छ र त्यो गभर्मेन्टको आफ्नो आफ्नै पावर्सहरू हुन्छ र चाहिँ अब उनीहरूको आफ्नो आफ्नो जुरिस्डिक्सन्स अफ पावर्स हुन्छ, आफ्नो आफ्नो पावर्स हुन्छ, जुन चाहिँ उनीहरू इन्डिपेन्डेन्टली इन्जोय गर्छ। र चाहिँ अब कन्स्टिट्युसन, हरेक कन्ट्रीको कन्स्टिट्युसन हुन्छ र कन्स्टिट्युसनलाई, कन्स्टिट्युसनल प्रोभिजन्सहरूलाई चाहिँ फलो गरेर मात्रै गभर्मेन्ट रन हुन्छ। र हामीले त्यसरी नै डिफ्रेन्ट फिचर्सहरू पढ्यौँ र हामीले दुईवटा टाइपको चाहिँ फेडरलिजम पढ्यौँ र एउटा फेडरलिजम छ कमिङ टुगेदर फेडरेसन र अर्को छ होल्डिङ टुगेदर फेडरेसन। र कमिङ टुगेदर फेडरेसन्समा चाहिँ इन्डिपेन्डेन्ट स्टेट्सहरू चाहिँ they comes together to form a bigger unit। Independent स्टेट्सहरू चाहिँ मिलेर चाहिँ बिगर युनिट फर्म गरेर चाहिँ गभर्मेन्ट रन हुन्छ र त्यस्तो टाइपको गभर्मेन्टलाई चाहिँ भनिन्छ कमिङ टुगेदर फेडरेसन। र अर्को छ होल्डिङ टुगेदर फेडरेसन, जहाँनिर चाहिँ पावर्स चाहिँ डिभाइड गरिएको हुन्छ सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट्सतिर, तर स्टेट गभर्मेन्ट भन्दा चाहिँ central government tends to be more powerful than the state government. So today we are going to discuss about what makes India a federal country. इन्डियालाई चाहिँ कसरी चाहिँ एउटा फेडरल कन्ट्री भनेर भन्न सक्छ। सो इन्डिया जुन चाहिँलाई चाहिँ होल्डिङ टुगेदर फेडरेसन्स भनेर भनिन्छ, जहाँनिर चाहिँ central government tends to be more powerful than the state government। State गभर्मेन्टहरूभन्दा चाहिँ सेन्ट्रल गभर्मेन्ट चाहिँ पावरफुल छ हाम्रो इन्डियामा। So the constitution declare India as a union of states। र कन्स्टिट्युसनले इन्डियालाई चाहिँ डिक्लेयर गरेको छ कि अब कन्स्टिट्युसन यानि कि संविधान, जुन चाहिँ संविधानलाई फलो गरेर चाहिँ एउटा कन्ट्री रन हुन्छ र हरेक कन्ट्रिजको कन्स्टिट्युसन्सहरू हुन्छ। र हाम्रो इन्डियामा पनि कन्स्टिट्युसन जुन चाहिँ रिटन कन्स्टिट्युसन छ, WRITTEN, written constitution, र लिखित रूपमा लेखिएको कन्स्टिट्युसन छ हाम्रो इन्डियामा। र हाम्रो इन्डियाको कन्स्टिट्युसनले इन्डियालाई चाहिँ के भनेर डिक्लेयर गर्छ भन्दा चाहिँ युनियन अफ स्टेट्स भनेर डिक्लेयर गरिएको छ। Number two, the constitution originally provides for a two tier system of government। तर हाम्रो कन्स्टिट्युसनमा जुन चाहिँ कन्स्टिट्युसन लेखिएको थियो 1949तिर र 1949मा लेखिएको कन्स्टिट्युसन जुन चाहिँ इम्प्लिमेन्ट भयो, 1950मा मात्रै इम्प्लिमेन्ट भयो। र त्यो कन्स्टिट्युसनमा ओरिजिनली खालि दुईवटा टायरको बारेमा मात्रै, दुईवटा टायर अफ गभर्मेन्ट, दुईवटा लेभल अफ गभर्मेन्टको बारेमा मात्रै डिस्कस गरिएको छ। र the union of government र दुईवटा टायर चाहिँ कुन कुन हो, दुईवटा लेभल्स चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ युनियन गभर्मेन्ट or what we call central government. Union गभर्मेन्टलाई central government पनि भनिन्छ, representing the Union of India. र युनियन गभर्मेन्टले चाहिँ होल इन्डियालाई रिप्रेजेन्ट गर्ने काम गर्छ, एन्ड the state government. र अर्को लेभल हो स्टेट गभर्मेन्ट। र युनियन गभर्मेन्ट र स्टेट गभर्मेन्ट मात्रै मेन्सन गरिएको छ हाम्रो कन्स्टिट्युसनमा ओरिजिनली चाहिँ। Number 3, later the third tier of federalism was added in the form of panchayats and municipalities. र धेरै वर्ष 1992देखिको मात्रै चाहिँ थर्ड टायर चाहिँ इन्क्लुड गरियो, थर्ड लेभल अफ गभर्मेन्ट चाहिँ इन्डियामा इन्क्लुड गरियो। र त्यो थर्ड टायरलाई चाहिँ के भनिन्छ? पञ्चायत, लोकल गभर्मेन्ट भनिन्छ। र लोकल गभर्मेन्टमा चाहिँ एउटा छ पञ्चायत, जुन चाहिँ रुरल एरियाजमा एक्जिस्ट गर्छ। रुरल एरियाजमा एक्जिस्ट गर्ने चाहिँ भयो पञ्चायत र अर्बन एरियाजमा एक्जिस्ट गर्ने लोकल गभर्मेन्ट चाहिँ हो म्युनिसिपालिटिज। र अर्बन एरियाज यानि कि सिटिजहरूतिर, डेभलप एरियाजतिर चाहिँ हामी म्युनिसिपालिटिजहरू पाउँछौँ, तर हाम्रो गाउँ बस्तीतिर चाहिँ पञ्चायती राज सिस्टम छ। र नम्बर 4 छ, the constitution contains three list. र कन्स्टिट्युसनको तिनवटा लिस्टहरू छ। र फर्स्ट लिस्ट भयो युनियन लिस्ट। र फर्स्ट लिस्ट युनियन लिस्ट। र Union list include subjects of national importance such as defence of the country. र युनियन लिस्टमा चाहिँ नेसनल इम्पोर्टेन्ट सब्जेक्ट्सहरू इन्क्लुड गरिएको छ युनियन लिस्टमा। र जस्तै कस्तो खालको सब्जेक्ट्सहरू भन्दाखेरि चाहिँ डिफेन्स अफ the country, कन्ट्रीको defence गर्ने सब्जेक्ट भयो, डिफेन्स भयो। अर्को फरेन अफेयर्स, फरेन अफेयर्सको पनि इन्क्लुड गरिएको छ। फरेन अफेयर्सहरू भयो, नेसनल इम्पोर्टेन्ट सब्जेक्ट हो फरेन अफेयर्स पनि, र यो पनि युनियन लिस्टमा इन्क्लुड गरिएको छ। त्यसरी नै ब्याङ्किङ भयो, कम्युनिकेसन भयो र करेन्सी र पैसाको म्याटर्सहरू पनि सबै युनियन लिस्टमा इन्क्लुड गरेको छ। So union government has the power to deal such type of subjects. र युनियन गभर्मेन्टले हेर्ने काम गर्छ, जुन चाहिँ युनियन लिस्टमा इन्क्लुड गरिएको सब्जेक्ट्सहरू छ, त्यो चाहिँ युनियन गभर्मेन्टले हेर्छ। र सेकेन्डको छ अर्को लिस्ट, तिनवटा लिस्टमा अर्को लिस्ट छ स्टेट लिस्ट। र स्टेट लिस्ट हो, एउटा युनियन लिस्ट भयो, अर्को लिस्ट हो स्टेट लिस्ट। र state list contain subjects of states. र जुन चाहिँ सब्जेक्ट स्टेट्सको लागि इम्पोर्टेन्ट छ, त्यो सब्जेक्ट्सहरू चाहिँ स्टेट लिस्टमा इन्क्लुड गरिएको छ। एन्ड लोकल इम्पोर्टेन्स, र लोकल इम्पोर्टेन्स सब्जेक्ट्सहरू स्टेटमा, स्टेट रिलेटेड सब्जेक्ट्सहरू चाहिँ स्टेट लिस्टमा इन्क्लुड गरिएको छ, जस्तै such as police, trade, commerce, agriculture and irrigation. त्यसरी नै थुप्रै अरू सब्जेक्ट्सहरू पनि छ स्टेट लिस्टमा, स्टेट रिलेटेड इम्पोर्टेन्ट सब्जेक्ट्स जुन चाहिँ स्टेट लिस्टमा इन्क्लुड गरिएको छ। र थर्ड लिस्ट छ, that is concurrent list. र थर्ड लिस्ट छ concurrent list, which include subjects of common interest. र कमन इन्ट्रेस्ट सब्जेक्ट्सहरूलाई इन्क्लुड गरिएको छ to both the union government, such as education, forest, trade union, marriage, adoptions and succession. र कन्करेन्ट लिस्टमा भएको सब्जेक्ट्सहरू चाहिँ सबै कन्करेन्ट गभर्मेन्टले कन्करेन्ट लिस्टमा जुन चाहिँ सब्जेक्ट्सहरू इन्क्लुड गरिएको छ, त्यो सब्जेक्ट्सहरू चाहिँ बोथ कमन दुइटै गभर्मेन्टलाई, स्टेट गभर्मेन्टले पनि हेर्ने काम गर्छ, प्लस युनियन गभर्मेन्टले पनि हेर्ने काम गर्छ। र common interest for both union and state government, that is included in concurrent list. र कोही बेला यस्तो हुन्छ, अब युनियन गभर्मेन्टले पनि कुनै सब्जेक्ट, कन्करेन्ट लिस्टमा भएको सब्जेक्ट, जस्तै अब एजुकेसनलाई लिएर चाहिँ अब पोलिसिस बनाउँछ र स्टेट गभर्मेन्टले पनि पोलिसिस बनाउँछ भने कुन चाहिँ कुन चाहिँ पोलिसिस चाहिँ फलो हुन्छ भन्दाखेरि चाहिँ युनियन गभर्मेन्टले लिएको पोलिसिज डिसिसन चाहिँ फाइनल डिसिसन हुन्छ कन्करेन्ट लिस्टमा भएको सब्जेक्ट्सहरूको चाहिँ। सो अर्को छ, how is federalism practice? हाम्रो इन्डियामा फेडरलिजम चाहिँ कसरी प्र्याक्टिस गर्छौँ? र नम्बर वानमा छ, constitutional provisions are not necessary for the success of federalism, but these are not sufficient. कन्स्टिट्युसनमा धेरैवटा प्रोभिजन्सहरू छ र त्यो प्रोभिजन्सहरू मात्रै चाहिँ इम्पोर्टेन्ट छैन, तर अरू इम्पोर्टेन्ट र के कसको कारणले गर्दा फेडरलिजम चाहिँ सक्सेसफुल्ली इन्डियामा फलो भइरहेको छ भन्दाखेरि चाहिँ the real success of federalism in India can be attributed to the nature of democratic politics in our country. र रियल सक्सेस अफ फेडरलिजम इन्डियामा रियल सक्सेस भइरहेको छ, मजाले रन भइरहेको छ फेडरलिजम इन्डियामा भन्दाखेरि चाहिँ के को कारणले गर्दा भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो डेमोक्रेसी, डेमोक्रेटिक पोलिटिक्स छ, त्यो पोलिटिक्सको नेचरको कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्डियामा फेडरलिजम सक्सेसफुल्ली प्र्याक्टिस भइरहेको छ। र अर्को छ लिङ्ग्विस्टिक स्टेट्स र ल्याङ्ग्वेज रिलेटेड स्टेट्सहरू, यानि कि लिङ्ग्विस्टिक स्टेट्सहरूको डिमान्ड राख्नु थाल्यो जब इन्डिया इन्डिपेन्डेन्ट भयो 1947मा। त्योपछि चाहिँ मान्छेहरू एउटै ल्याङ्ग्वेज बोल्ने मान्छेहरू एउटा जग्गामा बसेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले they demanded for their own separate states, linguistic state. र उनीहरूले आफ्नो स्टेट्स डिमान्ड गर्नु थाल्यो। उनीहरूले एउटै ल्याङ्ग्वेज बोल्नेहरू, एउटा रिजनमा बस्नेहरूले उनीहरूलाई हामीलाई सेपरेट स्टेट चाहिन्छ भनेर डिमान्ड राख्नु थाल्यो। र त्यस्तो खालके त्यसरी चाहिँ लिङ्ग्विस्टिक स्टेट्सहरूको फर्मेसन भयो इन्डियामा। नम्बर 1 छ, the creation of linguistic state was the first and the major test for democracy in country. र हाम्रो इन्डियामा अब फर्स्ट चाहिँ लिङ्ग्विस्टिक स्टेट्सको क्रिएसन भयो र यो लिङ्ग्विस्टिक स्टेट्स क्रिएट हुँदा उनीहरूको जब लिङ्ग्विस्टिक स्टेट्सहरूको डिमान्ड राख्यो, त्यति बेला चाहिँ इन्डियन गभर्मेन्ट चाहिँ डरायो, अब के हुने रहेछ, इन्डिया डिसइन्टिग्रेट हुने रहेछ भनेर डरायो। तर हाम्रो यो लिङ्ग्विस्टिक स्टेट्सहरू दिएर पनि इन्डिया सक्सेसफुल्ली रन भइरहेको छ, कुनै डिसइन्टिग्रेसन भएन इन्डियामा, सक्सेस भयो, सक्सेसफुल्ली रन भइरहेको छ। नम्बर 2 छ, many old states have vanished. पुरानो स्टेट्सहरू जुन चाहिँ बिफोर इन्डिपेन्डेन्स जति पनि ओल्ड स्टेट्सहरू थियो, त्यो स्टेट्सहरू भ्यानिस भएर चाहिँ many new states have been created, नयाँ स्टेट्सहरू क्रिएट भयो। In 1947, the boundaries of the several old states were changed in order to create new states. र 1947मा जुन चाहिँ पुरानो स्टेट्स, ओल्ड स्टेट्सहरू थियो, उनीहरूको बाउन्ड्रिजहरूमा पनि चेन्जेस आयो र पुरानो स्टेट्सहरूको बाउन्ड्रिजहरूमा चेन्जेस आएर चाहिँ नयाँ स्टेटको क्रिएसन भयो। नम्बर 4 छ, this was done to ensure the people who spoke the same language lived in the same states. र लिङ्ग्विस्टिक स्टेट्सको डिमान्ड चाहिँ किन भन्दाखेरि चाहिँ एउटै ल्याङ्ग्वेज, सेम ल्याङ्ग्वेज बोल्ने पर्सन्सहरू चाहिँ उनीहरू सेम स्टेट्समा बसोबासो गरेको कारणले गर्दाखेरि चाहिँ they demanded for the separate states. When the demands for the formation of states on the basis of language was raised, जब चाहिँ यो डिमान्ड फर्मेसन लिङ्ग्विस्टिक स्टेट्सको डिमान्ड भयो, त्यति बेला some national leaders feared that it would lead to the disintegration of the country. र यसरी लिङ्ग्विस्टिक स्टेटको डिमान्ड हुँदाखेरि चाहिँ इन्डियन लिडर्सहरू चाहिँ डरायो, कारण चाहिँ अब हाम्रो इन्डिया डिसइन्टिग्रेट हुने रहेछ भनेर। तर त्यो इन्डिया डिसइन्टिग्रेट, लिङ्ग्विस्टिक स्टेटको फर्मेसन भएर पनि इन्डिया चाहिँ डिसइन्टिग्रेट भएन, सक्सेसफुल्ली फेडरलिजम रन भइरहेको छ इन्डियामा। ओके, ल्याङ्ग्वेज पोलिसी। अब लिङ्ग्विस्टिक स्टेट चाहिँ कि separate state, specially on the basis of language, those peoples who speaks the same language wanted separate states for them. So that is called linguistic states. And language policy, अब ल्याङ्ग्वेज पोलिसिजहरूलाई पनि लियो र धेरै प्रब्लम्सहरू फेस गर्नु पर्यो। जस्तै अब ल्याङ्ग्वेज पोलिसीलाई लिएर हिन्दीलाई चाहिँ अफिसियल ल्याङ्ग्वेज भनेर डिक्लेयर गर्यो, तर सदर्न इन्डियन स्टेट्सहरूले चाहिँ अपोज गर्यो। जब हिन्दीलाई नेसनल ल्याङ्ग्वेज भनेर डिक्लेयर गर्यो, त्यति बेला उनीहरूले अपोज गर्यो, कारण चाहिँ साउथकोहरूले हिन्दी युज गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै प्रब्लमहरू फेस गर्नु पर्यो। नम्बर 1 छ, the second test of Indian federation is the language policy. र सेकेन्ड टेस्ट चाहिँ ल्याङ्ग्वेज पोलिसीलाई लिएर टेस्ट भयो फेडरलिजम।
र नम्बर 2 छ, our constitution did not give the status to national language, to any one language. र हाम्रो कन्स्टिट्युसनले कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ नेसनल ल्याङ्ग्वेज भनेर डिक्लेयर गरेन। Hindi was identified as an official language. र so Hindi is not our national language, it is our official language. र अफिसियल अफिसतिर युज हुने ल्याङ्ग्वेज चाहिँ हो हिन्दी। हिन्दीलाई चाहिँ identify as an official language. Number 4, according to the constitution, the use of English for official purpose was to stop in 1965. र जब चाहिँ कोलोनियल रुल थियो, ब्रिटिस रुल थियो इन्डियामा, त्यति बेला इङ्ग्लिस मात्रै युज हुन्थ्यो। र चाहिँ इन्डियामा after the formation of constitution, English was adopted as an official language, but the Constitution of India stopped the use of English as an official language in the year 1965. र 1965मा चाहिँ अब इङ्ग्लिसलाई चाहिँ अफिसियल ल्याङ्ग्वेज भनेर युज गर्दैनौँ भनेर चाहिँ अब स्टप गर्नु भनेर चाहिँ डिक्लेयर गरेछ 1965मा। Number 5, the central government responded by agreeing to continue the use of English along with Hindi. र सेन्ट्रल गभर्मेन्टले चाहिँ रेस्पोन्स गर्यो, अब हिन्दीको साथसाथै हामी इङ्ग्लिसलाई पनि अफिसियल ल्याङ्ग्वेजमा युज गर्न सक्छौँ भनेर डिक्लेयर गर्यो सेन्ट्रल गभर्मेन्टले। Number 6, promotion does not mean the central government can impose Hindi on states where people speak a different language. र जहाँनिर डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने मान्छे बसोबासो गरिएको छ स्टेट्समा, त्यहाँनिर चाहिँ कुनै हिन्दीलाई चाहिँ इम्पोज गर्न सक्दैनौँ कि हामी हिन्दीलाई चाहिँ अफिसियल ल्याङ्ग्वेज अफिसियली युज गर्नु भनेर इम्पोज गर्न सक्दैन। सो अब हिन्दीलाई चाहिँ अफिसियली युज गर्नु भनेर डिक्लेयर गरेको छैन जहाँनिर चाहिँ people those who speaks a different language other than Hindi language. Okay, now center state relation. Center र स्टेटको कस्तो टाइपको रिलेसन छ हाम्रो इन्डियामा? So I already explain to you that in India there is holding together form of federation. र holding together form of federation छ जहाँनिर चाहिँ central government tends to be more powerful than the state government. So number 1 hair, restructuring the center state relation is one major way in which federalism has been strengthened in practice. र सेन्टर स्टेट रिलेसन रिस्ट्रक्चर्ड गरियो। Number 2, in 1990, there was the rise of national regional political parties in many states of the country. र 1990 मा थुप्रैवटा रिजनल पोलिटिकल पार्टिजहरूको फर्मेसन भयो। र नम्बर 3मा, this was also the beginning of the era of coalition government in the center. र 1990sको टाइममा चाहिँ era of coalition government, coalition गभर्मेन्टको एरा बिगिन भयो। कोएलिसन गभर्मेन्ट, जहाँनिर गभर्मेन्ट चाहिँ कोएलिसन गभर्मेन्ट भनिन्छ यदि कुनै पनि एउटा पर्टिकुलर पोलिटिकल पार्टीले मेजोरिटी सिट्स जित्न सकेन भने they forms the government with the help of the other regional parties. That type of government is said to be as coalition government. जहाँनिर चाहिँ कुनै एउटा पर्टिकुलर पार्टीले मेजोरिटी सिट्स, मेजोरिटी भोट्स पाउन सक्दैन, त्यति बेला चाहिँ उनीहरूले गभर्मेन्ट फर्म गर्छ विथ the help of कसको सहायताद्वारा भन्दा रिजनल पार्टिजहरूको सहायताद्वारा चाहिँ उनीहरूले गभर्मेन्ट फर्म गर्छ। त्यस्तो टाइपको गभर्मेन्टलाई चाहिँ भनिन्छ coalition government. Number 4, since no single party got a clear majority, कुनै पनि एउटा सिङ्गल पार्टीले क्लियर मेजोरिटी पाउनु सकेन in the Lok Sabha, the major national parties had to enter into an alliance with many parties. र कुनै पनि एउटा सिङ्गल पोलिटिकल पार्टीले क्लियर मेजोरिटी ल्याउनु सकेन लोकसभामा, उनीहरूले गभर्मेन्ट फर्म गर्छ विथ the alliance. अब अलायन्स गरेर with many regional parties, such type of government is called coalition government. Number 5, this led to a new culture of power sharing and respect for the autonomy of the state government. र कोएलिसन गभर्मेन्ट फर्म गरेपछि पोलिटिकल पावर पनि सेयर हुनु पर्यो, डिभाइड हुनु पर्यो between the different parties that comes together and forms the government, coalition government, alliance build गरेर कोअलिसन गभर्मेन्ट गरेको पार्टिजहरूमा पावर डिभाइड हुन्छ र त्यसरी चाहिँ there is respect for the autonomy of state government. State गभर्मेन्टको autonomy पावरलाई respect गरिन्छ। Thus, federal power sharing is more effective today than it is in the early years after the constitution came into force. र फेडरल पावर सेयरिङ चाहिँ अहिले झन् इफेक्टिभ भएको छ, जुन चाहिँ जब कन्स्टिट्युसन बनाइयो त्यति बेला जुन चाहिँ थियो, त्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ इफेक्टिभली वर्क गरिरहेको छ अहिलेको फेडरल पावर सेयरिङ चाहिँ, जहाँनिर पावर चाहिँ डिफ्रेन्ट पोलिटिकल पार्टिजको बिचमा पनि सेयर गरिएको छ। Okay, decentralization in India. Decentralization भनेपछि, सेन्ट्रलाइजेसन भनेपछि यदि पावर चाहिँ सेन्ट्रल गभर्मेन्टको हातमा मात्र रह्यो भने त्यस्तोलाई सेन्ट्रलाइजेसन भनिन्छ। Decentralization means some powers from the central government and state government is given to the local government. Such type of government is said to be as decentralized government. So India मा decentralization चाहिँ कसरी भएको रहेछ हेर। Number 1, we noted above the federal government has two or more tiers of government. र हामीले पढ्यौँ कि फेडरल गभर्मेन्टमा चाहिँ दुईटा या दुईटाभन्दा ज्यादा गभर्मेन्ट हुन्छ। But in a vast country like India cannot be run only through this two tiers. र हाम्रो इन्डिया चाहिँ भास्ट कन्ट्री भएको कारणले गर्दा, जहाँनिर पपुलेसन एकदमै ज्यादा छ, डिफ्रेन्ट कल्चर्स, डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्ने मान्छेहरू भएको कारणले गर्दा, डाइभर्सिटिज भएको कारणले गर्दा, भास्ट कन्ट्री, ठुलो कन्ट्री जहाँनिर डाइभर्स पपुलेसन साथसाथै ह्युज पपुलेसन भएको कारणले गर्दाखेरि चाहिँ इन्डियामा चाहिँ दुईवटा टायर, दुईवटा लेभल अफ गभर्मेन्टमा चाहिँ मात्रै चाहिँ रन गर्नु सक्दैन। जस्तै टु टायर्समा भयो, सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट, र सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले मात्रै चाहिँ रन हुँदैन India. So third, federal power sharing in India needs another tier of government. र पावर सेयरिङ, फेडरल पावर सेयरिङमा चाहिँ इन्डियामा चाहिँ खालि दुईवटा टायर मात्र होइन, अर्को टायर पनि नेसेसरी छ, निड्स छ। Number 4, this resulted in the third tier of government called local government. So federal power sharing चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको बिचमा मात्रै होइन, तर लोकल गभर्मेन्टको हातमा पनि पावर सेयर गर्नु भनेर चाहिँ लोकल गभर्मेन्टको फर्मेसन भयो। र number 5, when power is taken away from central and state government, it is called decentralization. र when power is taken from central government and state government, यदि पावर चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टबाट निकालिएर त्यो पावर चाहिँ अर्को third level or third tier of government, जुन चाहिँलाई भनिन्छ लोकल गभर्मेन्ट, र यो लोकल गभर्मेन्टलाई जब दिन्छ पावर, त्यस्तो टाइपको गभर्मेन्टलाई, त्यस्तोलाई चाहिँ भनिन्छ डिसेन्ट्रलाइजेसन, यानि कि power divisions between central government, state government and local government. Number 6, as per the local level, it is possible for the people to directly participate in decision making. र लोकल लेभलमा चाहिँ पिपल डाइरेक्टली पार्टिसिपेट गर्छ डिसिसन मेकिङमा। कुनै पनि डिसिसन लिँदाखेरि चाहिँ people has the right to directly participate in decision making. कुनै पनि फैसला लिँदाखेरि, कुनै पनि डिसिसन डिसाइड हुँदाखेरि मान्छेले चाहिँ, लोकल लेभलको मान्छेले चाहिँ डाइरेक्टली पार्टिसिपेट गर्न पनि सक्छ। Whereas in states and central government we do participate but in indirect way. हामी डाइरेक्टली पार्टिसिपेट गर्दैनौँ सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टमा, तर इन्डाइरेक्टली गर्छौँ भने चाहिँ लोकल लेभलमा चाहिँ we have the right to directly participate in decision making. Number 7, a major step towards decentralization was taken in 1992. र 1992 अनवर्ड्स मात्रै चाहिँ लोकल लेभललाई इम्पोर्टेन्स दिन थाल्यो। र बिफोर 1992 चाहिँ खालि दुईवटा टायर्स अफ गभर्मेन्ट मात्रै थियो र थर्ड टायर चाहिँ नामको लागि मात्रै थियो, जहाँनिर चाहिँ खालि अब फर्मालिटीको लागि मात्रै इलेक्सन हुन्थ्यो रुरल एरियासमा, यानि कि पञ्चायती राज सिस्टममा र म्युनिसिपल कर्पोरेसन, म्युनिसिपालिटिजहरूतिर खालि फर्मालिटीको इलेक्सन मात्रै हुन्थ्यो हुन्थ्यो, त्यो पनि रेगुलर हुँदैन थियो। बेसी इम्पोर्टेन्स चाहिँ खालि सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई मात्रै दिएको थियो भने चाहिँ, बट आफ्टर 1992 अनवर्ड्स र 1992 अनवर्ड्स चाहिँ लोकल लेभललाई पनि इम्पोर्टेन्स दिन थाल्यो। जुन चाहिँ इम्पोर्टेन्स चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टलाई दिइरहेको थियो, त्यो इम्पोर्टेन्स चाहिँ अब लोकल लेभललाई पनि दिनु थाल्यो। अब आफ्टर 1992 चाहिँ लोकल गभर्मेन्टमा रेगुलर इलेक्सन हुन थाल्यो। Okay, number 8. The rural local government is popularly known as by the name Panchayati Raj. Rural एरियाजमा भएको गभर्मेन्टलाई भनिन्छ पञ्चायती राज, जुन चाहिँ तिमीहरूलाई मैले अघि भने। रुरल एरियाज यानि कि गाउँ बस्तीतिर यो पञ्चायती राज सिस्टम एक्जिस्ट गर्छ। रुरल एरियाजतिर पञ्चायती राज एक्जिस्ट गर्छ भने अर्बन एरियाजमा म्युनिसिपालिटिज म्युनिसिपल कर्पोरेसन्स। र नम्बर 9 छ, this is the council consisting of several ward members. र पञ्चायती राजमा चाहिँ थुप्रै वार्ड र एरियाजहरूलाई सेभरल वार्ड्समा डिभाइड गरिन्छ। एउटा कन्स्टिट्युएन्सीलाई धेरैवटा वार्ड्समा डिभाइड गरिन्छ र यो पञ्चायती राज चाहिँ council of several ward members, ward मेम्बर्सहरूको council हो पञ्चायती राज, अफन कल्ड पञ्च, र पञ्च भनिन्छ अर अ प्रेसिडेन्ट। र यो काउन्सिल अफ पञ्चायती राज जुन चाहिँ council of several ward members, उनीहरूको हेड हुन्छ जसलाई चाहिँ पञ्च भनिन्छ अर प्रेसिडेन्ट अर सरपञ्च। र पञ्च सरपञ्च भनिन्छ, जो वार्ड मेम्बर्सलाई चाहिँ भनिन्छ पञ्च, र त्यहाँको हेडलाई चाहिँ, त्यो वार्ड मेम्बर्सहरूको पञ्चको हेडलाई चाहिँ सरपञ्च भनिन्छ। Okay, number 10. They are directly elected by all the adult population living in that ward or village. र यो मेम्बर्सहरू, सेभरल वार्ड मेम्बर्स, पञ्च र सरपञ्चहरूलाई इलेक्ट गर्ने काम चाहिँ डाइरेक्टली हुन्छ by the adult population living in that particular ward. र होल कन्स्टिट्युएन्सीलाई थुप्रै वार्डमा बाँडिएको हुन्छ र हरेक वार्डको पपुलेसन, एडल्ट पपुलेसनले चाहिँ डाइरेक्टली इलेक्ट गर्छ पञ्च र सरपञ्चहरूलाई। Number 11, it is the decision making body for the entire village. र यो पञ्चायती राजको मेम्बर्सहरूले चाहिँ कसको लागि काम गर्छ भन्दा चाहिँ एन्टायर भिलेजको लागि काम गर्छ र they takes decision, they makes decisions for the entire village. Number 12, all the Panchayat Samiti or Mandals in the district together constitute the Jilla Parishad. र हरेक पञ्चायत समिति मण्डल्सहरूले डिस्ट्रिक्टमा चाहिँ उनीहरूले जिल्ला परिषद यानि कि डिस्ट्रिक्ट परिषद फर्म गर्छ। जिल्ला मिन्स डिस्ट्रिक्ट, परिषद फर्म गर्छ। र 13, local government bodies exist in urban areas as well. Local government bodies urban एरियाजमा पनि हुन्छ, जुन चाहिँलाई भनिन्छ municipal corporations or municipality. Number 14, big cities are constituted into municipal corporation. र अर्बन एरियाज यानि कि सिटिजहरूमा चाहिँ हुन्छ म्युनिसिपल कर्पोरेसन्स, यानि कि अर्बन एरियाजमा एक्जिस्ट गर्नेलाई चाहिँ भनिन्छ म्युनिसिपल कर्पोरेसन। र number 15, this new system of local government is the largest experiment in democracy conducted anywhere in the world. र हाम्रो इन्डियामा जुन चाहिँ डेमोक्रेसी, फेडरलिजम एक्जिस्ट गर्छ, त्यो चाहिँ एकदमै लार्जेस्ट एक्सपेरिमेन्ट भइरहेको छ हाम्रो इन्डियामा, जुन चाहिँ अरू कुनै कन्ट्रीमा भएको छैन। र फेडरलिजम हाम्रो इन्डियामा स्मुथली रन भइरहेको छ, पावर डिभाइड भइरहेको छ र सक्सेसफुल्ली वर्क गरिरहेको छ। So this is the end of this chapter.